नमस्कार, हेल्दी नेपालमा हजुरहरू सबैजनालाई स्वागत छ। बच्चाको तौल बढेन भन्ने कुराले धेरै अभिभावकहरू चिन्तित हुन्छन्। उनीहरू चिन्तित हुन स्वाभाविक पनि हो। उमेर अनुसार बच्चाको तौल बढ्नु भनेको बच्चाको अवस्था नर्मल हो भन्ने पनि बुझ्न सकिन्छ। उमेर अनुसार बच्चाको तौल सामान्य तरिकाले बढ्दै जानुमा बच्चालाई विभिन्न उमेरमा खुवाउनु पर्ने थप खानाको पटक, खानाको मात्रा, खानेकुराको पौष्टिकता, समय समयमा गरिने तौलको मूल्याङ्कन तथा बच्चाको अन्य स्याहार सम्बन्धी कुराले मुख्य भूमिका निर्वाह गरेका हुन्छन्। यस्तै कुराहरूमा गरिने मिस्टेकहरूले गर्दा नै बच्चाको तौल सही रूपमा बढ्न पाइराखेको हुँदैन। आजको भिडियोमा म मुख्यतः बच्चाको तौल बढाउन सकिने उपायहरूको बारेमा र बच्चालाई खुवाउनु पर्ने पौष्टिक खानेकुराको बारेमा कुरा गर्नेछु। पूर्ण रूपमा जानकारीको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। बच्चाको तौल बढाउनुको लागि सबैभन्दा पहिला बच्चालाई थप खानेकुरा खुवाइएको छ कि छैन भन्ने कुरा हामीले विचार गर्नुपर्दछ। बच्चालाई 6 महिनासम्म आमाको दुध मात्र खुवाउनु पर्दछ भने बच्चा 6 महिना पुरा गरिसकेपछि बच्चालाई थप खाना खुवाउन सुरु गर्नुपर्दछ। यसरी 6 महिनामा बच्चालाई थप खाना खुवाउन सुरु गर्दा पातलो लिटो, पातलो जाउलो, दालको सुपबाट सुरु गर्नुपर्दछ। बच्चाले खानेकुरालाई सजिलै निल्न थालेपछि क्रमशः खानेकुराको बाक्लोपन बढाउँदै लग्नुपर्दछ। यसरी बच्चाको उमेर 1 वर्षसम्म आइपुग्दा ठुलो मान्छेको लागि पकाइने सबै प्रकारका खानेकुराहरू बच्चालाई खुवाउन सकिन्छ। बच्चाको तौल बढाउनुको लागि अर्को ध्यान दिनुपर्ने कुरा, बच्चाको उमेर अनुसार खानाको मात्रा र थप पटक खुवाइएको छ कि छैन। बच्चाको तौल बढाउनुको लागि यो एकदमै महत्त्वपूर्ण कुरा हो, यसलाई ध्यान दिएर सुन्नुहोला। बच्चालाई दिने थप खानाको आवश्यकतालाई पुरा गर्न बच्चाको उमेरलाई 3 भागमा विभाजन गरी थप खाना कसरी खुवाउने भन्ने कुरा बुझ्न सकिन्छ। 6 देखि 9 महिनासम्मको बच्चा, 9 देखि 12 महिनासम्मको बच्चा र 12 देखि 24 महिनासम्मको बच्चा। 6 देखि 9 महिनासम्मको बच्चालाई 3 पटक थप खाना खुवाउनुको साथै आमाको दुध पनि खुवाइरहनु पर्दछ। यस्तो उमेरका बच्चाहरूलाई खानेकुरा निल्न गाह्रो हुने भएको हुनाले सजिलै निल्न सक्ने पातलो किसिमको खानेकुराहरू खान दिनुपर्दछ। सुरुमा 2-3 चम्चाबाट सुरु गरेर बिस्तारै 9 महिनासम्म 1 चिया ग्लास जति पुर्याउन सकिन्छ। त्यस्तै 9 देखि 12 महिनाको बच्चालाई 3 पटक खाना र 1 पटक खाजा गरेर जम्मा 4 पटक थप खाना खुवाउनु पर्दछ। यो उमेरमा बच्चालाई खानाको मात्रा 1 चिया ग्लास अथवा सोभन्दा बढी खुवाउनु पर्दछ। यो उमेरमा खुवाउने खानेकुराहरू बच्चाको लागि अर्ध ठोस किसिमको अथवा अलि बाक्लो किसिमको हुनुपर्दछ। सँगसँगै आमाको दुध पनि खुवाउनु पर्दछ। त्यस्तै 12 देखि 24 महिनामा बच्चालाई 3 पटक खाना र 2 पटक खाजा गरेर जम्मा 5 पटकसम्म थप खाना खुवाउनु पर्दछ। यसरी बच्चालाई खुवाउँदाखेरि खानेकुराको मात्रा चाहिँ 1 पाउ जति हुनुपर्दछ। बच्चाको तौल बढाउनुको लागि अर्को एउटा महत्त्वपूर्ण कुरा हो बच्चालाई खुवाइने खाना बच्चाको पोषणको हिसाबले सही छ कि छैन भन्ने कुरा हामीले विचार गर्नुपर्दछ। बच्चाको पेट भर्नु मात्रै बच्चाको लागि पर्याप्त हुँदैन। खाना यस्तो हुनुपर्दछ जसले बच्चाको तौल बढाउनुको साथै बच्चालाई शारीरिक र मानसिक रूपले स्वस्थ पनि बनाइराखुन्। बच्चालाई पौष्टिक खानेकुरा के खुवाउने भन्ने दुविधामा हुनुहुन्छ भने यसको सबैभन्दा बेस्ट उपाय हरेक बार खाना चारलाई याद गर्नुहोस्। हरेक बार खाना चार अन्तर्गत बच्चालाई चाहिने हरेक किसिमको पौष्टिक खानेकुराहरू पर्दछन्। हरेक बार खाना चार अन्तर्गत के के कुराहरू पर्दछन् ध्यान दिएर सुन्नुहोस् है त। यस अन्तर्गतको पहिलो खानेकुरा हो अन्न र कन्दमूलहरू। यस अन्तर्गत मकै, गहुँ, चामल, कोदो, फापर, जुनेलो, साथै सखरखण्ड, आलु, पिरालु, तरुल आदि पर्दछन्। यी सबै खानेकुराहरू बच्चालाई शक्ति दिने र तौल बढाउनको लागि मद्दत गर्दछ। अर्को खानेकुराहरू हो गेडागुडीहरू, जस्तै भटमास, सिमी, अनेक किसिमका दालहरू, केराउ, चना, बदाम, तिल, फर्सीको बिउ र अन्य ड्राई फ्रुट्सहरूलाई पनि यसै अन्तर्गत लिन सकिन्छ। यस अन्तर्गत अर्को खानेकुराहरू हो भिटामिन तथा खनिजयुक्त फलफुल तथा तरकारीहरू, जस्तै पाकेको आँप, मेवा, गाढा हरियो सागपात, गाजर, पाकेको फर्सी, कटहर, एभोकाडो, खरबुजा, गाढा हरियो सागपात, सिस्नु, कर्कलो, मुलाको साग, काउलीको पात, सुन्तला, गोलभेडा, कागती, अमला, अन्य तरकारी र फलफुलहरू, भेन्टा र बन्दाकोपी, केरा, खरबुजा आदि। यी खानेकुराहरूले बच्चाको शारीरिक तथा मानसिक वृद्धि विकासको लागि सहयोग गर्नुको साथै बच्चालाई रोगसँग लड्नको लागि पनि मद्दत गर्दछ। यस अन्तर्गत अर्को खानेकुराहरू हो पशु पक्षीबाट प्राप्त हुने खानेकुराहरू, जस्तै दुध, दही, पनिर, खीर, अन्डा, माछा, मासु र दुधबाट बनेका अन्य परिकारहरू। बच्चालाई थप खानेकुरा खुवाउँदाखेरि बच्चाको छाकै पछि यी चार प्रकारका खानेकुराहरूलाई समावेश गर्न सुनिश्चित गर्यो भने यसले बच्चाको तौल बढाउन धेरै मद्दत गर्नेछ। बच्चालाई थप खाना सुरु गरेसँगै 6 महिनाको उमेरदेखि नै बालभिटा पनि खुवाउन सुरु गर्नुपर्दछ। बच्चाको तौल बढाउन बच्चालाई उमेरमै थप खाना सुरु गर्ने, उमेर अनुसार थप खानेकुराको मात्रा दिने, थप पटक खुवाउने र बच्चालाई चाहिने पौष्टिक खानेकुराहरू खुवाउने कुराले बच्चाको सही तौललाई मेन्टेन गर्न कुनै अप्ठ्यारो पर्दैन। बच्चाको तौल बढेको छ कि छैन भन्ने कुरा थाहा पाउनुको लागि हरेक महिना बच्चाको तौल लिनुपर्दछ। बच्चाको तौल लिइसकेपछि खोप कार्डको पछाडिपट्टि ग्रोथ चार्टमा उमेर अनुसार बच्चाको तौल उल्लेख गर्नुपर्दछ। खोप कार्डमा बच्चाको तौल उल्लेख गर्दाखेरि बच्चा सामान्य अवस्थामा हो कि जोखिम अवस्थामा हो कि अत्यन्तै जोखिम अवस्थामा हो भन्ने कुरा ती ग्राफ चार्टले देखाउँछ। बच्चाको तौल बढाउने सबै उपाय गर्दा गर्दै पनि बच्चाको तौल बढेको छैन भने बच्चालाई शारीरिक रूपमा केही समस्या छ कि भनेर मूल्याङ्कन गर्नुपर्ने हुन्छ। बच्चाले खानेकुरा पटक्कै खाइदिँदैन वा बच्चा बारम्बार बिरामी भइराखेको छ भने पनि बच्चाको तौल बढ्दैन। यस्तो अवस्थामा बच्चालाई एकपटक बच्चाको डाक्टर कहाँ लगेर जचाउनु पर्दछ। आशा छ बच्चाको तौल सम्बन्धी आजको विषयवस्तु हजुरहरूलाई मन पर्यो होला। मन परे लाइक गर्नुहोला, कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला।